सम्पूर्ण भ्युवर्सहरूलाई हेलो, हाई अनि नमस्ते भन्न चाहेँ। र हाम्रो यो लिङ्ग्विस्टिक सम्बन्धी नेपालीमा बनाइएको भिडियो चाहिँ हाम्रो साथ हाम्रा टेक्निकल सपोर्ट अनुज जीसीसँगको सहकार्यमा बनाइएको छ र हामीलाई बढीभन्दा बढी सब्सक्राइब गरेर हौसला प्रदान गर्नुहुनेछ भन्ने हामीले आशा लिएका छौँ।
र आजको हाम्रो टपिक रहेको छ the origin of language unit 1बाटै। यसमा क्वेसन आएको छ, यो प्रायः दिइरहेको क्वेसन, इक्जामहरूमा पनि आइरहेको क्वेसन। नम्बर 1मा रहेको छ present any two views about the origin of language, which of them is more likely and why. दुईटा भ्यूहरूको बारेमा व्याख्या गर्ने भनेको छ। ओरिजिन अफ ल्याङ्ग्वेज, ल्याङ्ग्वेजको विकास कसरी भयो त भन्ने भ्यूहरू दिएको छ। त्यो भ्यूहरूमा दुईटाको मात्रै व्याख्या गर्ने भनेर दिएको छ, तर हामीले चारवटाको व्याख्या गरेका छौँ र जुन सजिलो लाग्छ त्यो व्याख्या गर्न सकिन्छ। Which of them is more likely and why, किन बढी आफूलाई कुन मनपर्छ अथवा कुन बढी उपयुक्त हुन्छ, किन भनेर पनि कारण दिने भनेको छ। Scholars and linguist have successfully defined, scholars भन्ने बित्तिकै विद्वान अथवा लिङ्ग्विस्ट भाषा विज्ञहरूले डिफाइन गरेका छन् rules and features of various language, ल्याङ्ग्वेजको बारेमा धेरै किसिमको नियमहरू र विशेषताहरू व्याख्या गरेका छन्। Which are spoken in different parts of the world, धेरै विश्वमा बोलिने भाषाहरूको बारेमा। There are different views, speculations about how, when and where the human language is originated. संसारमा धेरै किसिमको धारणाहरू, स्पेकुलेसन, अनुमानहरू गरिएको छ ल्याङ्ग्वेजको ओरिजिनेटेड अथवा विकासक्रमको बारेमा, कुन ठाउँमा कसरी भनेर। However, we never find the exact date of origin of language, तर एक्ज्याक्ट डेट चाहिँ हामीलाई थाहा छैन कि यो ल्याङ्ग्वेज यहाँबाट यसरी उत्पत्ति भयो भनेर। Because of the lack of the such concrete proof, त्यो प्रमाण नभेटाइएको कारणले, सच कङ्क्रिट यथेष्ट प्रमाण नभेटाइएको कारणले there has been many speculations, अनुमानहरू लगाइएको छ यसरी विकास भयो भनेर। त्यो अनुमानहरू हामी तल दिएको छ। Some important theories or speculations, सिद्धान्त अथवा अनुमानहरू भनेर दिएको यो origins of language are. Number एमा छ the divine source theory, number B the natural sound source theory, the physical adaptation source theory and the genetic source theory. यो क्वेसनको लागि हामीले दुईटाको भन्दा व्याख्या गर्नु पर्दैन, तर यहाँ चारवटाको व्याख्या जुन सजिलो लाग्छ त्यही गर्ने, दुईटाको व्याख्या गरे पुग्छ यसलाई। नम्बर एमा छ the divine source theory. It is believed that the almighty God granted the early humans with a creative means of communication. ल्याङ्ग्वेजलाई God gifted मानिएको छ, गडले दिएको, ग्रान्टेड, गड ग्रान्टेड भनेर मानिएको छ, almighty God. It's only human beings in the universe that has received language, मान्छेले मात्रै रिसिभ गर्यो अरे त्यो language. According to the biblical tradition, Bible अनुसार Adam was created by God. सुरुमा बनाइएको मान्छेको नाम रहेछ एडम भन्ने मान्छे बनाइएको रहेछ as the first man on the earth, सुरुमा पठाइएको मान्छे Adam, and created language for Adam to name the things of the world. अनि एडमलाई चाहिँ ल यो वस्तुहरूलाई यसरी नाम देऊ भनेर ल्याङ्ग्वेज चाहिँ हस्तान्तरण गरिएको भनेर दिएको छ। Similarly according to the Hindu tradition, हिन्दूका अनुसार के छ त भन्दा language is originated from the goddess Saraswati, देवी सरस्वतीबाट ल्याङ्ग्वेज आएको भनिएको छ। The wife of Brahma, ब्रह्माको wife. However, these beliefs have no concrete and clear arguments. तर यिनीहरूको चाहिँ क्लियर आर्गुमेन्ट अथवा एकदम प्रमाण यथेष्ट पाइँदैन, शास्त्रहरूमा लेखेको अनुसार के गरिएको छ। नम्बर बीमा छ नेचुरल साउन्ड सोर्स थ्योरी, साउन्डहरू नेचरमा पाइने साउन्डहरूबाट ल्याङ्ग्वेज आयो भन्ने छ। This theory is basically concerned with the concept of natural sounds. Natural साउन्ड्सहरूसँग सम्बन्धित छ। For example, the word ding dong refer to the bell in English. Ding dong भन्ने बित्तिकै डिङ डङ साउन्ड आयो भने बेलको भन्ने थाहा भयो। The word salala, salala, salala in Nepali refer to the flow of river. सलला बग्यो नदी भन्ने बित्तिकै, सलला भन्ने बित्तिकै नदी बग्यो भन्ने थाहा भयो। These words could have originated from the imitation of the natural sound. तर सलल बगेको भएर यसबाट आवाज यस्तो भनेर नेचुरल साउन्डबाट निस्किएको, अथवा नदी बगेको छ त्यसको आवाज कस्तो त भन्दा सलल बग्यो भन्ने रूपमा त्यसरी ल्याङ्ग्वेज आएको हुन सक्ने अनुमान गरियो। यसमा तिनवटा भ्यूहरू दिएको छ, बाउ थ्योरी, पुपु थ्योरी र यो हे हो थ्योरी, तिनवटा थ्योरी छ। First view is known as Bow theory. According to this view, the speech was created by the people by imitating particularly the animal sounds. एनिमलहरूले जसरी बोल्छ त्यसरी नै एनिमलको साउन्डहरू मान्छेले कपी गर्यो अथवा अनुकरण गर्यो, त्यसरी आएको छ भनिएको छ। The onomatopoeic words could have been created such process
यसरी एनिमलको साउन्ड कपी गर्नु अथवा इमिटेट गर्नुलाई ओनोमोटोपोइक भनेर भनिन्छ।
दिएको छ। र यसमा अब्जेक्टिभ क्वेसनमा पनि आउँछ, the onomatopoeic in which theory the onomatopoeic words could have been created भनेर आयो भने यो बोवो थ्योरी भनेर सम्झिनु पऱ्यो। अथवा the natural sound source theory दिएको छ भने the natural sound source थ्योरीमा टिक लगाउनु पऱ्यो हामीले। The second view is that the human speech and sounds originated from the expression of pain, fear and other emotion. मान्छे डराउँदाखेरि अथवा पीडामा हुँदाखेरि आफूले साउन्ड निकाल्छ अरे, अथवा रुँदा, when they cried they produce word or sound, त्यसबाट यस्तो भ्यूमा ल्याङ्ग्वेज उत्पत्ति भयो भन्ने कुरा आएको छ। र यो भ्यूलाई के भन्छ? द पुपु थ्योरी भन्छ। Later sounds could have been develop as language, त्यही साउन्डहरू ल्याङ्ग्वेजको रूपमा डेभलप भयो भन्ने कुरा छ। The sounds produced by hunters while hunting, सिकारीहरूले शिकार खेल्दाखेरि निकाल्ने आवाज, or the sounds produced by anyone during the hard work, काम गर्दाखेरि निस्किन्छ नि आवाजहरू, एकदम थकाइ लागेको बेलामा आवाज निस्किन्छ, त्यस्तो बेलामा निस्किएको आवाजहरूबाट ल्याङ्ग्वेज डेभलप भयो भनिएको छ। त्यो भ्यूलाई चाहिँ के भन्छ? यो हे हो, अथवा एउटा ढुङ्गा धकाल्दाखेरि यो हे हो भन्ने आवाज निकालेर धकाल्यो भने चाहिँ हार्डवर्क भयो भन्ने सम्झिनलाई मात्रै। सी नम्बरमा छ the physical adaptation source theory. According to this theory, human have some distinct physical features that have enabled them to produce speech. हाम्रो शरीरको स्ट्रक्चर बनावटै त्यस्तो छ कि जसरी गर्दा ल्याङ्ग्वेज बन्नमा सहायक सिद्ध भयो। In the long course of development of human body and organs that they could produce sound of speech. हाम्रो स्पिच अर्गान्सहरू डेभलप भयो, त्यसले गर्दा हामीलाई ल्याङ्ग्वेज प्रड्युस गर्न सजिलो भयो। Human brain also develop in favoring of processing and producing language features. Human ब्रेनले पनि ल्याङ्ग्वेजको प्रोसेसिङ गर्ने अथवा ल्याङ्ग्वेजसँग सम्बन्धित कुराहरूलाई ग्रहण गर्ने दिमाग बन्यो human brain. Thus human beings have the physical capacity for speech. त्यही भएर the humans have physical lip, flexible lips भयो, मुभेबल टङ छ and other useful organs of speech. Organs of speech भनेको चाहिँ स्पिचमा भाग लिने अङ्गहरू मान्छेहरूमा बढी विकसित भएको भएर ल्याङ्ग्वेज उत्पत्ति भयो भन्ने धारणा। अर्को छ the genetic source theory. The genetic source theory suggest that the origin of language is associated with the genetic features. वंशानुगत रूपमा पनि आयो अरे। जसरी वंशानुगत रूपमा एनिमल कम्युनिकेसनमा चाहिँ वंशानुगत रूपमा उनीहरूको साउन्ड सिस्टम मात्रै जानेको हुन्छ, आवाजहरू मात्रै, तर मान्छेमा चाहिँ एउटा क्यापेसिटी नै आयो ल्याङ्ग्वेज ग्रहण गर्न सक्ने भनेको genetically. Each human child is genetically able to acquire any use of language, any language use of language, अथवा जुनसुकै ल्याङ्ग्वेज नेपालको बच्चालाई हामीले चाइना अथवा अमेरिकामा लगेर राखिदियौँ, त्यहीँको ल्याङ्ग्वेज सिक्छ भन्नुको अर्थ उसमा एउटा तत्त्व त छ ल्याङ्ग्वेज सिक्न सक्ने। The human child have special capacity, special capacity हुन्छ अरे। We can make speculations that, अनुमान गर्न सकिन्छ कि language originated exactly when the humans were genetically equipped with the capacity for speech. त्यही भएर ल्याङ्ग्वेज यसरी नै उत्पत्ति भएको हुनसक्छ कि मान्छेहरूले आफ्नो पुस्ताौँ पुस्ताको जेनेटिकल्ली भन्ने बित्तिकै वंशानुगत रूपमा पनि त्यो पावरहरू, आफ्नो क्षमताहरू प्रसारण हुँदै गयो अथवा पुस्ता पुस्तामा सर्दै गयो, त्यसरी ल्याङ्ग्वेजको उत्पत्ति भएको भन्ने धारणा दिएको छ। र हामीले यसमा लेख्नुपर्ने भनेको दुईवटा मात्रै हो, आफूलाई जुन सजिलो लाग्छ त्यही दुईवटा मात्रै लेख्ने। त्यो मैले यहाँ चारवटाकै व्याख्या गरिदिएको छु, जुन सजिलो लाग्छ त्यसै गर्ने। ल, आजको लागि यो क्वेसनको एन्सर यति नै। ओके।